शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विभिन्न कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक त्यसैगरी सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। दर्शकवृन्द, बाणगंगा नगरपालिकाले यही असार 5 गते नीति कार्यक्रम र 10 गते बजेट ल्याउने तयारी गरेको छ। बाणगंगा नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति कार्यक्रम तयारीको सन्दर्भमा सरोकारवाला पक्षहरूसँग राय सुझाव सङ्कलनलाई तीव्र बनाएको छ। यही क्रममा नगरपालिकाले विभिन्न राजनैतिक दल, सामुदायिक वन उपभोक्ता समूह, उद्योग वाणिज्य सङ्घ, महिला, युवा प्रतिनिधि, पत्रकार लगायतका पक्षहरूसँग छुट्टा छुट्टै अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी राय सुझाव सङ्कलन गरेको छ।
मूलतः यो नीति तथा कार्यक्रममा 20% संविधान तह बजेट आउनुपर्ने कुरा हाम्रो एउटा सुझाव छ। अहिलेका विद्यालयलाई आइसिटी तथा सफ्टवेयर व्यवस्थापनका लागि जोड दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय आइसिटीको माग छ। विद्यालय सङ्ख्याका आधारमा विद्यालयहरू मर्ज गरेर शिक्षकको व्यवस्थापन गर्नुपर्ने हाम्रो पनि सुझाव त्यो रहेको छ। बाणगंगा शिक्षामा पनि शिक्षक ब्याङ्कको स्थापना, भर्खरै केन्द्रीय सरकारले शिक्षक ब्याङ्कको स्थापनाको अवधारणा ल्याएको छ। यस कार्यक्रममा रिटायर शिक्षकहरू, बुद्धिजीवीहरू, रिटायर फौजीहरू हुनुहुन्छ। उहाँहरू हाम्रो विद्यालयमा गएर विषयका पाठ्यक्रम बाहेक अरू पनि शिक्षा दिनुपर्छ भनेर एउटा शिक्षक ब्याङ्कको धारणा छ। त्यो शिक्षक ब्याङ्कको धारणा बाणगंगा नगरमा पनि आओस् भन्ने हाम्रो सुझाव छ। अहिलेका बालबालिकाहरू लागु औषधबाट एकदमै ग्रसित छन्। हामीलाई उनीहरूलाई सम्झाउनै टाइम लाग्छ, हाम्रो अनुभवले देखेको कुरा छ। यो कुरालाई नीति तथा कार्यक्रममा ल्याएर पहिलाका बालबालिकालाई शिक्षा दिने भन्दा पनि उनीहरूलाई दुर्व्यसनबाट बचाउनु पनि चुनौती रहेको छ। यो कुरामा पनि बाणगंगाको ध्यान जाओस् भन्ने म सुझाव दिन चाहन्छु।
म अझै शिक्षा सम्बन्धीको मान्छे भएको हुनाले शिक्षामा यो विद्यालयहरू जहाँ पनि विद्यार्थी सङ्ख्या घटेको छ, त्यहाँको पढाइको गुणस्तरमा अलिअलि केही कमी आइरहेको छ, मान्छेमा चाहिँ निराशपन आइरहेको छ यो शिक्षा सम्बन्धी। अनि आइसियुमा जान लागे कोही विद्यालयहरू त एकदमै मर्ज गर्ने अवस्थामा छ। यसको नीति नगरको नीतिमा के हुन्छ, सुधार, नीतिगत सुधार हुनु पर्यो भन्ने एउटा सुझाव है। स्थानीय सरकारले नीतिमा परिवर्तन गरेर यसलाई के कसरी लाने हो त्यसमा सुधार आउनु पर्यो एउटा। अर्को जनतासँग प्रत्यक्ष सरोकार भएका विषयहरू जस्तै स्वरोजगार विषयलाई बढी ध्यान दिनु पर्यो। स्वरोजगार आफै उत्पादन गरेर आफैले रोजगार गर्ने खालका विषयवस्तुमा हामीले ध्यान केन्द्रित हामीले के गर्नुपर्छ, त्यतातिर नीतिगत सुधार ल्याउनु पर्यो।
छलफलका क्रममा बाणगंगा नगरवासीले नगरपालिकाको आगामी बजेट तथा नीति कार्यक्रमले स्थानीय आवश्यकतालाई सम्बोधन गर्नुपर्ने सुझाव दिएका छन्। बहुसंख्यक सहभागीले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। राजनैतिक दलका प्रतिनिधिहरूले सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि, योग्य शिक्षकको व्यवस्थापन तथा आधारभूत शिक्षामा डिजिटल सामग्रीको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने जस्ता सुझाव राखेका छन्। स्वास्थ्य क्षेत्रमा सहज पहुँच र सेवा विस्तारका लागि टोल टोलमा स्वास्थ्य शिविर तथा नगरभित्रका स्वास्थ्य संस्थाहरूको पूर्वाधार सुदृढ गर्नुपर्ने सुझाव आएको छ। यसैगरी कृषिमा सिँचाइ सुविधा, मल बिउको सहज आपूर्ति, कृषक उत्पादनको बजारीकरण र युवा लक्षित स्वरोजगार कार्यक्रमलाई बजेटमा समेट्नुपर्ने बताएका छन्। नागरिक प्रतिक्रिया अबको क्रममा राख्छौँ।
नमस्कार, म सोमनाथ अर्याल, नेकपा एमाले बाणगंगा नगर कमिटीको अध्यक्ष। अहिले बाणगंगा नगरपालिकाले बाणगंगाको विकासको निम्ति अहिले नीति तथा कार्यक्रमहरूको विषयमा घनीभूत रूपमा छलफल गर्दै आएको छ। बाणगंगा नगरपालिका अहिले नीति तथा कार्यक्रम बनाउने सङ्घारमा घनीभूत रूपमा लागेको छ र यसले नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि पालिकाले विशेषतः हाम्रा गौरवका योजनाहरू छन्, ती गौरवका योजनाहरूलाई र हाम्रो पालिकाले 2074 देखि 78 को बिचमा बनाएको आवधिक योजना, मास्टर प्लानका कुराहरूलाई कार्यान्वयनमा लग्यो भने मलाई लाग्छ पालिकाले बनाउने बजेटका 5वटा इन्डिकेटर अन्तर्गत आर्थिक विकासमा भयो, पूर्वाधार विकासमा भयो, अनि संस्थागत विकास, पर्यटन विकास, यी तमाम 5वटा सेक्टरमा यो पालिकाको समृद्धि र यो पालिकाका जनताको खुसियालीको लागि यिनी क्षेत्रमा अलिकति दीर्घकालीन रूपमा योजनाबद्ध ढङ्गले पालिकाले नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि भोलिको दिनमा आउने प्रतिनिधिले पनि त्यही नीति तथा कार्यक्रम अर्थात् त्यही प्लान अन्तर्गत जान्छ पालिका। त्यसो गयो भने भोलि यहाँ हामीले बनाएका पूर्वाधारका चाहिँ थुप्रै संरचनाहरू, ती संरचनाहरू दीर्घकालीन हुनेछन्, सस्टेनेबल हुनेछन् र हामीले अहिले चाहिँ विशेष त पालिकाले आर्थिक उत्पादनको क्षेत्रमा धेरै ठुलो चाहिँ काम गर्न पर्नेछ। अहिले विशेष त पालिकाले एउटा स्लोगन ल्याएको छ कि believe to Banganga, brand to Banganga. Believe to Banganga, brand to Banganga अन्तर्गत हामीले यो 96,000 जनसङ्ख्या भएको पालिकामा यहाँको चिजलाई वास्तवमा पनि ब्रान्डिङ गर्न सकेका छैन। चाहे यहाँको रैथाने फुडका कुराहरू भए, अन्य अन्य चिजलाई हामी अलिकति ब्रान्डिङ गर्ने सोचमा जुन पालिकाको नीति तथा कार्यक्रममा ल्याएको छ, त्यसको लागि पनि हामी पार्टीको तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र सहयोग गर्न चाहन्छौँ।
नमस्ते, म प्रकाश भूषाल। म यसै बाणगंगा नगरपालिका वार्ड नम्बर 6 बैदली निवासी। म डेरी व्यवसायी हो। म यो कृषि क्षेत्र अन्तर्गत चाहिँ कृषकहरूको दुध कलेक्सन गरेर म आफ्नो जीविकोपार्जन चाहिँ गरिरहेको छु, किसानहरूलाई सहज होस् भन्ने तरिकाले। र यो अहिले बाणगंगा नगरपालिकाले ल्याउन लागेको चाहिँ नीति तथा कार्यक्रममा बाणगंगा नगरपालिकाको चाहिँ योजना छ। त्यो गुरु योजना अनुसार व्यवसायीहरूको हकहितमा भन्नुपर्दाखेरि चाहिँ जुन हरेक यो बाणगंगा नगर क्षेत्रभित्र रहेका चाहिँ व्यवसायीहरूलाई आत्मनिर्भर बनाउने, आत्मसम्मान अनि हरेक क्षेत्रबाट कपिलवस्तु एउटा व्यापारिक केन्द्र हो भन्ने उद्देश्यले विभिन्न ठाउँहरूमा एउटा चाहिँ केन्द्रित व्यापारहरूलाई चाहिँ परिमार्जन गर्ने, प्रोत्साहन गर्ने गऱ्यो भने पनि यो नगर नीति तथा कार्यक्रममा समावेश गऱ्यो भने राम्रो हुन्छ। त्यस्तै हामी एउटा कृषिमा आधारित चाहिँ भएको भएर जस्तै अब यो बाणगंगा नगरपालिकाभित्र रहेका सम्पूर्ण पनि चाहिँ कृषि अन्तर्गतका चाहिँ व्यवसायहरूलाई पनि चाहिँ प्रोत्साहन गर्ने, कृषकहरूलाई प्रोत्साहन गर्ने, जस्तै अब पशुपालक कृषकहरूको चाहिँ बिमाहरूमा चाहिँ सहयोग गर्ने, उनीहरूको तपाईँको चाहिँ गोठ सुधार कार्यक्रमहरूमा चाहिँ सहयोग गर्ने, अनि बजारीकरणमा चाहिँ विविधीकरण गर्ने। जस्तै अब हामीले दुध कलेक्सन गर्छौँ, त्यो दुधलाई चाहिँ तपाईँको चाहिँ बजारमा लगेर चाहिँ बिक्री वितरण गर्न चाहिँ अझै पनि सहज छैन। हामी अरू अरू डेरीलाई चाहिँ दिएर अरूलाई चाहिँ हामीले चाहिँ पोस्ने काम भइरहेछ बाणगंगा नगरपालिकाभित्र भने यस्ता व्यवसायहरूलाई पनि तपाईँको एकीकृत गरेर यहीँ उत्पादन गर्ने र दुधलाई विविधीकरण गर्ने चाहिँ खालका चाहिँ कार्यक्रमहरू सञ्चालन चाहिँ गर्यो भने दुध कहिले पनि सर्टेज नहुने, भएको दुधलाई पनि हामीले सदुपयोग गर्न सक्ने र तपाईँको बजारमा चाहिँ दुधको अहिले माग छ, तर चाहिँ तपाईँको हामीले चाहिँ माग अनुसार चाहिँ बेच्न पनि नसकेको, दुधलाई विविधीकरण गर्न नसकेको भएर अहिले किसानहरूलाई चाहिँ यस सम्बन्धमा चाहिँ धेरै निराशहरू चाहिँ भइरहेको अवस्थाहरू छ। जस्तो चाहिँ तपाईँको मिल्क होलिडेहरू हुने, समयमा किसानहरूले चाहिँ पेमेन्टहरू नपाउने, अनि त्यसपछि अनि तपाईँको चाहिँ यस्ता विभिन्न क्रियाकलाप भएको भएर यसलाई हटाउनको लागि दुधमा चाहिँ विविधीकरण गर्न आवश्यकताहरू छ। तपाईँको चाहिँ दुधलाई चाहिँ पास्चराइज गर्ने खालका चाहिँ कुराहरू र बजारीकरणमा चाहिँ विशेष ध्यान दिएर चाहिँ नगरपालिकाले चाहिँ नीति तथा कार्यक्रममा समावेश गर्यो भने हामी यो बाणगंगा नगरपालिकाको चाहिँ दुधजन्य व्यवस्थापनलाई पनि हामीले चाहिँ प्रमोट गरेर चाहिँ लान सक्छौँ, किसानहरूलाई चाहिँ उचित रेटहरू दिन सकिन्छ भने म स्थानीय स्तरमा चाहिँ के भन्न चाहन्छु भने जुन बाणगंगा नगरपालिकाले चाहिँ विभिन्न कार्यक्रम गरेको छ, सराहनीय छ, तापनि चाहिँ यो चाहिँ बाणगंगा नगरपालिकाले आफ्नो चाहिँ गौरवको योजनाहरू के के हुन् भन्ने खालका चाहिँ योजनाहरूलाई चाहिँ लिएर आगामी यो तपाईँको यो अहिलेको जनप्रतिनिधिले हामी यो 5 वर्षभित्रमा चाहिँ यो यो कामहरू चाहिँ गरेर देखायो है, हाम्रो यो हो चाहिँ हेर्न लायक कामहरू भन्ने खालका चाहिँ कामहरू हुन सक्छन्। एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ होला, जस्तो स्वास्थ्य बिमाका कुराहरू होलान् होइन, तपाईँको चाहिँ बिरामीहरूले चाहिँ सहज रूपमा चाहिँ हस्पिटालिटी चाहिँ पाउने कुराहरूमा हाम्रो बाणगंगा नगरपालिकामा अहिले तपाईँको चाहिँ हस्पिटलहरूको चाहिँ उचित व्यवस्थापन राम्रोहरू छैन, त्यसलाई चाहिँ अलिक ध्यान दिएर चाहिँ सामुदायिक हस्पिटलहरूमा अलिकति लगानी चाहिँ गर्न सक्यो भने पनि स्वास्थ्य क्षेत्र भयो। अनि शिक्षा क्षेत्रमा पनि हाम्रा चाहिँ यस बाणगंगा नगरभित्र भएका चाहिँ सम्पूर्ण स्कुलहरूमा पनि चाहिँ तपाईँको चाहिँ उचित अनुगमन गरेर चाहिँ कहाँ कमी कमजोरी भएको छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कहाँ चाहिँ लगानी गर्ने भन्ने जस्ता कुराहरूमा पनि ध्यान दियो भने पनि चाहिँ तपाईँको यो नगरपालिकाको चाहिँ राम्रो एउटा चाहिँ हुनसक्छ। भने एउटा धार्मिक पर्यटकीय क्षेत्रमा पनि चाहिँ नगरपालिकाले ध्यान दिइरहेको छ होइन। हाम्रो बाणगंगा नगरभित्र रहेका चाहिँ धार्मिक तथा पर्यटक क्षेत्रहरूमा पनि विशेष खालको चाहिँ ध्यानहरू चाहिँ दिएर चाहिँ हाम्रा चाहिँ पर्यटन क्षेत्रहरूलाई चाहिँ पूर्वाधार विकासमा चाहिँ सहयोग गर्ने, धार्मिक क्षेत्रहरूमा पनि तपाईँको चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थल चाहिँ कसरी बनाउन सकिन्छ भन्ने खालका चाहिँ योजनाहरू योजना बनाएर प्लान गरेर चाहिँ एकीकृत रूपमा चाहिँ काम गर्न सक्यौँ भने हामीले आएका चाहिँ बाहिरबाट आएका पर्यटकहरूलाई पनि यहीँ रोक्न सक्छौँ भने तपाईँको आन्तरिक पर्यटनहरूलाई पनि हामीले चाहिँ यहीँ व्यवस्थापन गरेर तिनीहरूको नगरपालिकाको पनि एउटा चाहिँ आय स्रोतमा वृद्धि हुने र यहाँ भएका चाहिँ स्थानीय चाहिँ व्यवसायहरूको रूपमा पनि सफल हुने हुन्छ। र आगामी रूपमा यही रूपबाट चाहिँ तपाईँको बाणगंगा नगरपालिकाले चाहिँ योजनाहरू सञ्चालन गर्यो भने नगरपालिका पक्कै पनि सफल हुन्छ, सफल भइरहेको पनि छ, अझै पनि यसको राम्रो छ, अझै उत्तरोत्तर प्रगतिको चाहिँ शुभकामना दिन्छु।
म पेसाले आफू एक शिक्षक पनि हो। बाणगंगा नगरपालिका वार्ड नम्बर 4 निवासी म मनिषा पौडेल। नगरको समग्र एउटा योजना आउँदैछ, बजेट समेट्दैछ। त्यसभित्र मैले आफूलाई लागेका धारणा सबैभन्दा पहिला त हाम्रो समाजमा हिंसाले जरो गाडेको जस्तो देखिन्छ। त्यसको लागि मादक पदार्थ, लागु पदार्थ, दुर्व्यसन जसले समाजमा हिंसा निम्ताएको छ त्यो नियन्त्रणमा मलाई लाग्छ नगरभित्रका मापदण्डभित्र सुरक्षाको मापदण्डलाई अलि अब्बल रूपमा उठाउनुपर्छ जस्तो लागेको छ। त्यसै गरी नगरभित्रका महिलाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी जुन हाम्रो जीवन बाँच्नको लागि संवेदनशील आधारहरू हुन् तीमा सर्वसुलभ तरिकाले पहुँच कायम गराउन नगरले यो बुँदा पनि समेटोस् भन्ने मलाई लाग्छ। त्यसै गरी महिलालाई अहिलेको समय सापेक्ष प्रविधि, रोजगारी र अवसरसँग जोड्ने अवसरका लागि योजना बनाइयोस्। त्यसै गरी अपाङ्ग, एकल र हिंसामा परेका महिलाहरू जसका लागि जीवन कठिनाइ छ ती महिलाका लागि एउटा उनीहरूको जीवनलाई अभिवृद्धि गर्ने सक्षमता विकासका कार्यक्रमहरू ल्याओस् नगर योजनामा। त्यसै गरी किशोरीलाई समय सापेक्ष सर्वसुलभ पहुँचका आधारमा क्षमता अभिवृद्धि होइन, उनीहरूलाई बाँच्ने आधार खडा गर्ने किसिमका रणनीतिहरू तयार गरोस् भन्ने मलाई लाग्छ। जाँदा जाँदै म के भन्न चाहन्छु भने अहिले विद्यार्थीहरू धेरै विदेश पलायन भइरहेको अवस्था छ। म आफू पेसाले शिक्षक भएको हिसाबले पनि विद्यार्थीहरूलाई आफ्नो क्षमता अभिवृद्धिसँगै आर्थिक उपार्जनका बाटाहरू होइन कमाउने, त्यसै गरी आफ्ना सिपहरू प्रदर्शन गर्ने, पढ्ने अवसरको सुनिश्चितता गरिदियोस् भन्ने कामना गर्दछु म। यी नीति नियमहरू नगरको योजनामा समेटियोस्, यही मेरो अपेक्षा छ।
यता सरोकारवाला पक्षका सुझावहरू नीति तथा कार्यक्रम निर्माणमा मार्गदर्शन हुने नगर प्रमुख चक्रपाणि अर्यालले बताउनु भएको छ। नगर प्रमुख अर्यालले समावेशी र आवश्यकतामा आधारित बजेट बनाउने प्रक्रियामा रहेको बताउनुभयो। नागरिकका आवाज र सुझावलाई नीति तथा कार्यक्रममा प्राथमिकता दिने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
यो बाणगंगा नगरपालिकाको 82-83 को नीति तथा कार्यक्रम र बजेटका लागि हामी तयारीको अन्तिम चरणमा छौँ। हामीले नीति तथा कार्यक्रमहरू कस्तो खालको ल्याउने बाणगंगाका लागि भनेर हाम्रो आफ्नो दृष्टिकोण, आफ्नो हाम्रा कार्यक्रमका निरन्तरता त छँदैछन्, त्यसमाथि पनि हामीले यसका नीति तथा कार्यक्रमहरूका हामीले सुझाव नगरका विभिन्न सङ्घ संस्था, सञ्चारकर्मी, टोल विकास संस्था, सामुदायिक वनहरू, खानेपानी उपभोक्ता महासङ्घ अनि राजनीतिक दलहरूसँग हामीले विभिन्न तहकासित हामीले राय सुझाव सङ्कलन गर्ने कार्यक्रम हामीले चलाइराखेका छौँ र यसले हाम्रा नगरपालिकाभित्रका हाम्रा राम्रा कामलाई निरन्तरता दिने र नयाँ कामलाई थप चाहिँ अहिलेको आर्थिक वर्ष 82-83 मा थप गर्ने हाम्रो यही नै हाम्रो पहिलो प्राथमिकता छ। र यसभित्र हामीले असार 5 गते नीति तथा कार्यक्रम ल्याउँदैछौँ भने हामीले असार 10 गते बजेट चाहिँ हामीले 82-83 को लागि बाणगंगा नगरपालिकाको लागि बजेट चाहिँ हामीले ल्याउँदैछौँ। र यसको लागि हाम्रा नीति तथा कार्यक्रमहरू हामी आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार, विपद व्यवस्थापन, सुशासनका क्षेत्रमा हामीले यसलाई केन्द्रित रहेर हामीले कार्यक्रम चाहिँ तय गर्छौँ। नीति तथा कार्यक्रमहरू हाम्रा छन् र यो भित्र अहिले हामीले केही नयाँ कार्यक्रमहरू पनि थप्दैछौँ। हामीले पर्यटन गुरु योजना निर्माण गरेका छौँ। त्यसको लागि हामीले नगरलाई पूर्ण खोप सुनिश्चितता गरिसकेका छौँ। त्यो सन्दर्भमा स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा गुणस्तरीय शिक्षाका लागि विद्यालयहरूलाई अझ कसरी परिमार्जित र यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा पनि हाम्रा थप नीतिहरू आउनेछन्। स्वास्थ्यका क्षेत्रमा हामीले अझै केही कुरालाई पिपरा अस्पताल लगायतका हाम्रा नगरका स्वास्थ्यलाई नयाँ कार्यक्रम मार्फत अझ स्वास्थ्यलाई सर्वसुलभ र चाहिँ भरपर्दो बनाउने कुरामा हामी चाहिँ आउनेछौँ। र खासमा हाम्रा नयाँ ठोस एकदम केही कार्यक्रमहरू भन्दा पनि ती भएका कार्यक्रमलाई हामीले कृषि सङ्कलन उपज केन्द्रको अब अन्तिम चरणको कार्यक्रमहरू हामीले बस पार्क र फोहोर मैला प्रशोधन केन्द्रको जग्गा प्राप्ति हामीले चाहिँ अन्तिम चरणमा पुगेका छौँ। यो आएपछि यो कार्यक्रम पनि हामीले निरन्तरता पाउनेछन् र अरू हाम्रा चाहिँ विकास निर्माणका कार्यक्रमहरूलाई पनि हामीले निरन्तरता दिनेछौँ। हाम्रो नीति चाहिँ हाम्रो नगरपालिका, हाम्रो स्थानीय तहको हाम्रो आफ्नै हुनेछ, तर कार्यक्रमहरूमा चाहिँ हामी सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य गर्छौँ। हामीले पूर्वाधारका क्षेत्रमा, हामीले कृषि तथा पशुपालनहरूका क्षेत्रमा, पर्यटनका क्षेत्रमा, अरू शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हाम्रा थुप्रै चाहिँ सहकार्यहरू छन्। सङ्घीय सरकारबाट आउने सशर्त अनुदानहरू हाम्रा लागि महत्त्वपूर्ण, पूर्वाधारका क्षेत्रमा महत्त्वपूर्ण चाहिँ हाम्रा चाहिँ छन् र प्रदेशबाट आउने पनि हामीले वित्तीय समानीकरण, सशर्त विशेष अनुदानहरूलाई हामीले सही ढङ्गले परिचालन गर्नुपर्छ। त्यसरी चाहिँ हामी तीन तहको सरकार, सङ्घीय, प्रदेश र स्थानीय तहका सरकारहरू हामी चाहिँ यसको चाहिँ सहकार्य सहअस्तित्व र चाहिँ उसमा चाहिँ हामी चल्ने भएकै हुनाले संविधानले पनि उल्लेख गरेको छ। त्यस कारणले हाम्रा ती सङ्घीय प्रदेशसँग हामी निरन्तर चाहिँ सम्पर्कमा उहाँहरूसँग छौँ। हामीले चाहिँ आफ्ना कार्यक्रमहरू पनि राखेका छौँ। सङ्घीय सरकारको बजेट भएर, बजेट प्रस्तुत भएर पनि त्यसका कार्यक्रमहरू हाम्रा कति परे भन्ने कुराहरू हामीले जानकारी पाइसकेका छौँ। प्रदेश सरकारको बजेट असार 1 गते आउने कारणले हामी त्यसलाई पनि प्रतीक्षामा छौँ। ती कार्यक्रम हेरेर थप हाम्रा चाहिँ नीति तथा कार्यक्रमहरूलाई हामीले कसरी अगाडि बढाउनु भन्नेलाई पनि मद्दत पुग्नेछ।
गौरवको आयोजना अन्तर्गत कुन कुन आयोजनालाई चाहिँ राख्नु भएको छ यहाँहरूले?
हामीले गौरवको आयोजना हामीले कृषि सङ्कलन उपज केन्द्रलाई, फोहोर मैला प्रशोधन केन्द्र र बस पार्क, हामीले बुद्ध रङ्गशाला र चक्रपथ यिनीहरूलाई नै हामीले हाम्रा गौरवका योजनाहरू हामीले घोषणा गरेका छौँ। फोहोर मैला प्रशोधन केन्द्र र बस पार्क जग्गा प्राप्तिको अभावमा चाहिँ हाम्रो अहिले त्यो अन्तिम जग्गा प्राप्तिको अन्तिम चरणमा छन् र हामीले बुद्ध रङ्गशाला, चक्रपथ र यो कृषि सङ्कलन उपज केन्द्र चाहिँ हामीले चाहिँ निर्माण कार्य छन् र यसचोटि पनि हामीले त्यसलाई निरन्तरता दिन्छौँ।
अहिलेसम्म अब यहाँहरू चाहिँ विभिन्न पक्षसँग राय सुझाव सङ्कलन गर्दै अन्तर्क्रियाहरू गरिराख्नु भएको छ, ठोस के कस्तो सुझावहरू आएका छन्?
सबैका सुझावहरू स्वागतयोग्य छन्। कतिपय सुझावहरू सबैका एकै खालका दोहोरिएका पनि छन्। बाणगंगा नगरपालिकालाई पूर्वाधार युक्त स्वास्थ्य शिक्षामा गुणस्तरीयता, हाम्रा चाहिँ वातावरणीय पर्यावरण सन्तुलनमा सामुदायिक वनहरूसित सहकार्य र अरू चाहिँ हामी चाहिँ यो विपदलाई चाहिँ व्यवस्थित गर्ने, विपद व्यवस्थापनलाई व्यवस्थित गर्ने कुराहरू र सुशासन र जुन सेवा प्रवाहमा चाहिँ हामीले जुन गरिराखेका छौँ त्यसबाट हाम्रो सबैको चाहिँ कुनै गुनासो आएको छैन र त्यो सेवा प्रवाहलाई पनि राम्रोसँगले सञ्चालन गर्ने। र अहिले चाहिँ थप एउटा नयाँ कुरा के छ भने हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई यथाशीघ्र टुङ्गोमा पुर्याएर लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने सुझाव आएको छ। त्यो कामलाई हामीले निरन्तरता दिन्छौँ, हामीले गरिरहेका छौँ। त्यसलाई अझ थप अलि चाहिँ त्यसलाई विस्तृत रूपमा चाहिँ अगाडि बढाएर टुङ्गोमा पुर्याउँछौँ।
जनताको आवश्यकतालाई चाहिँ बुझ्न यहाँहरूले चाहिँ के प्रक्रिया अपनाउनु भएको छ?
जनताको आवश्यकतालाई त हामी दैनन्दिन जनताकै घर दैलोमै हुन्छौँ। पब्लिकहरू या हामीसँग प्रत्यक्ष कार्यालयमा पनि सम्पर्कमा आएको हुनुहुन्छ। हामीले सार्वजनिक सुनवाई मार्फत पनि हाम्रा आलोचना, गुनासा र थप कार्यक्रमहरूको बारेमा गरेका छौँ र जनतासित मेयर कार्यक्रममा हामीले चाहिँ प्रत्येक वडामा सञ्चालन गरेर जनतासँग प्रत्यक्ष हामीले गरेका कामको समीक्षा, हाम्रा कुनै आलोचना भए आलोचना र कुनै गुनासो सुझाव भए सुझाव गर्ने हिसाबले हामीले प्रत्यक्ष रूपमा चाहिँ हामी घर दैलोमै पुगेर त्यो चाहिँ हामी उहाँहरूसँग फेस टु फेस चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेर उहाँहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ। यसले चाहिँ जनताको सँगका थप सुझाव, गुनासा, आलोचनाहरू हामीलाई प्राप्त भएको छन्। त्यसरी तिनलाई चाहिँ हामीले एउटा हिजोको समीक्षा र अबका नयाँ कार्यक्रमहरूलाई गरेर हामी यसलाई समायोजन गरेर अगाडि बढाउँछौँ।
यस्तै नगर उपप्रमुख रिता कुमारी चौधरीले भने आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा महिला लगायत लक्षित वर्गका कार्यक्रमलाई विशेष प्राथमिकताका साथ ल्याउने बताउनु भएको छ।
महिलाहरूको लक्षित वर्गको कार्यक्रम चाहिँ अहिले हामी 82-83 को चाहिँ नीति तथा कार्यक्रम र बजेटको सन्दर्भमा महिलाहरूको चाहिँ लक्षित वर्गको कार्यक्रम आउँदै गरेको छ गत वर्ष पनि, र त्यसमा चाहिँ थप अहिले चाहिँ विशेष गरी प्राथमिकता राखेर चाहिँ हामीले महिला र बालबालिकाको क्षेत्रमा चाहिँ हामीले बजेटहरू नीतिहरू चाहिँ बनाएका छौँ। महिलाहरू चाहिँ हरेक तहमा चाहिँ सक्षम र समृद्धिका लागि चाहिँ विभिन्न खालका सिपमूलक कार्यक्रमहरू चाहिँ ल्याइनेछ भनेर चाहिँ हामीले बनाएका छौँ। र बालबालिकाको हकमा चाहिँ स्थानीय शासन ऐन हाम्रो चाहिँ यो बालमैत्री नगरपालिका घोषणा भइसकेको सन्दर्भमा हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ विशेष गरी चाहिँ निरन्तरता दिनको लागि हाम्रो बाल सहजकर्ताहरू प्रत्येक वार्डमा हाम्रो 11वटा वार्डमा चाहिँ छन् र हामीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदैछौँ। र कोही पनि बालबालिकाहरू चाहिँ श्रम शोषण चाहिँ गर्न हुँदैन भन्ने हिसाबले पनि हामीले बाल एकीकृत विभिन्न बालबालिकाहरूलाई चाहिँ खेलकुदका सामग्री लगायतका विभिन्न खालका प्रशिक्षणहरू चाहिँ हामीले नीतिमा ल्याएका छौँ।
महिलाहरूको आर्थिक सशक्तिकरण, त्यसै गरी दलित समुदायको, जनजाति समुदायको आर्थिक सशक्तिकरणको लागि के कस्ता कामहरू, कार्यक्रमहरू ल्याउने सोचमा हुनुहुन्छ?
हामीले चाहिँ अहिले यो वर्ष चाहिँ महिलाहरूको विभिन्न खालका सिप विकास, आर्थिक जबसम्म महिलाहरूको चाहिँ आर्थिक स्तर चाहिँ सुधार हुँदैन तबसम्म चाहिँ देशमा अथवा पालिकामा घर परिवारमा चाहिँ एउटा उन्नति प्रगति हुन सक्दैन। त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ महिलाहरूको लागि विभिन्न खालका सिपमूलक कार्यक्रम, सिलाइ कटाई, ढाकाको चाहिँ बुन्ने, अचार बनाउने तालिम र हाम्रो चाहिँ अहिलेको चाहिँ युवा महिलाहरू चाहिँ विभिन्न हाम्रो फोटोग्राफी लगायतका सिलाइ कटाई र यो कम्प्युटर टेक्नोलोजी लगायतका चाहिँ मोबाइल मेकानिक यस्ता खालका चाहिँ हामीले तालिमहरू व्यवस्था गरेका छौँ। र युवाहरूको लागि, पुरुष युवाहरूको लागि पनि हामीले बजेटहरू राखेका छौँ। अहिले महिला जनतासँग चाहिँ उपप्रमुख कार्यक्रम भनेर चाहिँ अहिले यो वर्ष नीतिमा हामीले समेट्दैछौँ। त्यो भनेपछि सबै यहाँका बालबालिका, युवा, ज्येष्ठ नागरिक लगायतका चाहिँ हाम्रा पुरुष महिला सबैले समेट्ने गरी चाहिँ त्यसरी महिला हाम्रो चाहिँ पुरुष महिला होइन, यो हाम्रो चाहिँ उपप्रमुखसँग जनता भनेर चाहिँ त्यसरी कार्यक्रमहरू राखेका छौँ। विशेष गरी ज्येष्ठ नागरिकको कार्यक्रम हामीले चाहिँ अब प्रत्येक वर्ष ज्येष्ठ नागरिकलाई चाहिँ दिवा खाजाको व्यवस्था मिलाएका थियौँ र उहाँहरूले सबै वार्डमा टोल टोलमा चाहिँ कार्यक्रमहरू चाहिँ चलाउनु भएको छ। किनभने अब एउटा ज्येष्ठ नागरिकहरूले चाहिँ यो ज्येष्ठ नागरिकको उमेर भनेको चाहिँ एउटा केटाकेटी अथवा सानो बच्चाहरू जस्तै उमेर हो, अलि शारीरिक रूपले पनि अशक्त र काम गर्न नसक्ने र यो बेला चाहिँ साथीभाइ आफ्नो चाहिँ साथीभाइलाई चाहिँ भेटघाट गर्ने, आफ्नो दुःख सुख चाहिँ सेयर गर्ने भन्ने हिसाबले हामीले दिवा खाजाको व्यवस्था र विभिन्न भजन कीर्तन लगायतका अरू सामग्रीहरू चाहिँ उपलब्ध गराउने र ज्येष्ठ नागरिकको चाहिँ अब बिमाहरूको चाहिँ निःशुल्क नै छ, निःशुल्क बिमा छ र स्वास्थ्य बिमा र त्यसै गरी चाहिँ अब ज्येष्ठ नागरिकको भवन निर्माण पनि हामीले चाहिँ नगर स्तरको चाहिँ निर्माण गरिराखेका छौँ। अहिले सम्पन्न भइसकेको छ हाम्रो बाणगंगा नगरपालिका वार्ड नम्बर 8 गणेशपुरमा। र विशेष गरी अझै पनि त्यहाँ हाम्रा ज्येष्ठ नागरिकहरूको चाहिँ माग मन्दिर बनाउने र मन्दिरमा चाहिँ हामी अब पूजाआजा गर्ने भन्ने हिसाबले उहाँहरूले माग गर्नुभएको छ। त्यो पनि हामीले सक्दो चाहिँ समेट्नेछौँ।
वडा स्तरहरूको सुझाव कतिको समेट्ने गर्नु भएको छ यहाँहरूले?
हामीले विशेष गरी चाहिँ वाडाको सुझावहरू नै प्राथमिकता दिएर चाहिँ अगाडि बढिराखेका छौँ। हाम्रो सबै वार्डको चाहिँ टोल टोलमा मिटिङ भेला गराएर चाहिँ उहाँहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै हामीले नीति तथा कार्यक्रममा चाहिँ बजेटमा चाहिँ समेट्नेछौँ। सीमित बजेटको कारणले सबैको आवश्यकता र सबैको मागलाई चाहिँ सम्बोधन गर्न सकिन्न, तर पनि हामीले चाहिँ सक्दो प्रयास चाहिँ गरेका छौँ र उहाँहरूको सल्लाह सुझावलाई चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नेछौँ र हाम्रो विभिन्न सरोकारवालाहरूसँग पनि सहकार्य छलफल नीति तथा कार्यक्रम र बजेटको विषयमा चाहिँ हामी बस्दैछौँ। सामुदायिक वन लगायतका यहाँका राजनीतिक दल, विभिन्न सङ्घ संस्था, सरोकारवाला, पत्रकार लगायत सबैसँग हामी एक आपसमा चाहिँ समन्वय, सहकार्य र सहअस्तित्व कायम गर्दै अगाडि बढ्ने छौँ र सबैको सकेसम्म हाम्रा नगरवासीको मागहरूलाई चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश गर्ने र त्यो अनुसारको चाहिँ बजेट बनाउने चाहिँ तयारीमा चाहिँ छौँ।
दर्शकवृन्द, अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा पठाउन सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाषलाई पनि धन्यवाद दिँदै म सरिता पनि बिदा हुन्छु। नमस्कार। पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।